गर्मी लागेसँगै पेय पदार्थको माग पनि बढ्न थालेको छ। गर्मीमा ताजा रहन र शीतलता प्राप्तका लागि मानिसहरू विभिन्न प्रकारका चिसो पेय पदार्थ पिउने गर्छन्। घरमा पनि सजिलै बनाउन सकिने कतिपय पेय पदार्थहरूले ऊर्जा सँगसँगै शरीरमा पोषक तत्त्व पनि प्रदान गर्छ। दर्शक महानुभाव, आज हामी तपाईलाई कार्यक्रममा 7 यस्ता सर्वोत्तम पेय जुन घरमै बनाउन सकिन्छ, के केबाट तपाईले पेय बनाउन सक्नुहुन्छ त भन्ने विषयमा आज हामी कुराकानी गर्छौं। गर्मीको समयमा आँत भर्न तपाई के गर्नुहुन्छ? तिर्खा लाग्दा तपाई गर्मीमा के पिउनुहुन्छ? तपाईले आफ्नै भान्सामा पाइने विभिन्न प्रकारका खानेकुरालाई जुस बनाएर गर्मीको बेलामा पिउन सक्नुहुन्छ। यसले स्वास्थ्यमा निकै फाइदा पनि गर्छ। तिर्खा लाग्दा के पिउने? यति बेला चिसो पेयले आँत भर्न मन लाग्छ, अतः यसका थुप्रै विकल्प पनि छन्। पानी वा जुसका अतिरिक्त केही यस्ता पेय पदार्थ पनि तयार गर्न सकिन्छ जुन स्वास्थ्यवर्धक पनि होस्, साथै घरमै उपलब्ध सरसामानले बनाउन सकियोस् ताकि छिटो छरितो पनि होस्। नम्बर 1 मा रहेको छ, तपाईले पेय पदार्थ के बनाउने भनेर सोच्दै हुनुहुन्छ भने तपाईले ट्राई गर्नुहोला पुदिना र कागतीको जुस। 1 नम्बरमा रहेको छ पुदिना र कागतीको जुस। गर्मीमा सजिलै घरमा बनाएर खान सकिने पेय पदार्थ हो पुदिना र कागतीको जुस। यो शरबतमा कागती र पुदिना मिसाएर बनाउन सकिन्छ। यसका लागि पुदिनालाई सफा मिक्सरमा राखेर कागती र पुदिना मिसाउनु पर्छ। पानीमा कागती र पुदिना मिसाएर बन्ने पुदिना कागती पिउँदा एकदमै फाइदा गर्छ। गर्मी मौसममा हुने पाचन सम्बन्धी समस्याबाट पनि छुटकारा पाउनका लागि यो पानी एकदमै फाइदाजनक हुन्छ। तपाईलाई पेट पोल्ने र छाती पोल्ने जस्ता समस्या छन् भने पनि यस्ता समस्याबाट छुटकारा पाउनका लागि यो पानी एकदमै फाइदाजनक हुन्छ। यसले शरीरलाई शीतल बनाउने काम समेत गर्छ। दोस्रो नम्बरमा रहेको छ मोही। गर्मीयाममा धेरै पिउने पदार्थ मध्ये एक हो मोही। यो दुध जमाएर बनाइएको दही वा तरबाट तातो पानी मिसाएर मिक्सरमा राखेर सजिलै बनाउन सकिन्छ। पहिला गाउँघरमा मात्र खाने चलन थियो भने हिजो आज पनि सहरमा यसको प्रयोग धेरै नै देखिन्छ। मोही स्वास्थ्यका लागि निकै लाभदायक पनि छ। यसमा क्याल्सियम, राइबोफ्लेभिन, प्रोटिन जस्ता स्वस्थवर्धक पोषक तत्त्व पर्याप्त मात्रामा हुन्छ। मोही पिउँदा कब्जियत र डिहाइड्रेसनको समस्या पनि कम हुन्छ। यसलाई दिनमा 2-3 पटकसम्म पिउन सकिन्छ। नम्बर 3 मा रहेको छ धनियाँको जुस। हाम्रो घरमा र भान्सामा सजिलै रूपमा धनियाँ प्राप्त हुन्छ। धनियाँ मसिनो गरी मिक्सरमा पिल्ने अर्थात् सिलौटोमा कुट्ने, त्यसपछि त्यसमा पानी हालेर मजाले माड्नुपर्छ। त्यसपछि तयार हुन्छ धनियाँको जुस। उदाहरणका लागि धनियाँ तपाईसँग 5वटा पत्ता छ भने त्यसलाई तपाईले एक गिलास पानीमा पनि मिसाउन सक्नुहुन्छ। माडेको धनियाँलाई रातभरि छोड्ने र बिहान त्यसलाई छानेर आवश्यकता अनुसार दिनको तपाईले 2 देखि 3 पटकसम्म पिउन सक्नुहुन्छ। यसले पाचन प्रक्रिया बलियो बनाउने र गर्मीयाममा हुने विभिन्न संक्रमणबाट टाढा राख्न पनि मद्दत गर्छ। यसलाई बिहान खाली पेटमा खाना खाएको 1 देखि 1.5 घण्टा पछि पिउनु चाहिँ लाभदायी हुन्छ। यसले शरीरलाई हाइड्रेट राख्न मद्दत गर्छ। नम्बर 4 मा रहेको छ बेलको शरबत। गर्मीयाममा शरीरलाई हाइड्रेट र पाचन प्रक्रिया बलियो बनाउन बेलको शरबत पनि राम्रो हुन्छ। जुन जुस पाकेको बेलको बनाइन्छ। यसमा आवश्यकता अनुसार सक्खर, गुड वा मिश्री मिश्रण गरेर पनि पिउन सकिन्छ। यसलाई खाली पेटमा भन्दा खाना खाइसकेपछि पिउन लाभदायक हुन्छ। यसलाई दिनको 40 ml सम्म पिउन सकिन्छ। यसैगरी नम्बर 5 मा रहेको छ इमलीको शरबत। इमलीको शरबत पनि गर्मीयाममा सजिलै घरमा बनाउन सकिने जुस मध्ये एक हो। यो पाकेको इमलीबाट बनाउन सकिन्छ। यसमा भएको रेसा बिउ निकाल्नुपर्छ। त्यसपछि इमली भन्दा 6 देखि 16 गुणा बढी पानी राखेर इमली माड्ने र यसलाई रातभरि भिजाएर राख्नुपर्छ। 25 ग्राम इमलीमा 150 देखि 600 लिटरसम्म पानी मिसाउन सकिन्छ। एक दिन भिजाएर राखेर इमलीलाई छानेर त्यसका स्वादका लागि आवश्यकता अनुसार सक्खर, गुड वा तपाईले मिश्री पनि मिसाउन सक्नुहुन्छ। यो दिनमा 2 देखि 3 पटक पिउन सकिन्छ। यसले पनि पाचन प्रणाली बलियो बनाएर कब्जियत जस्ता समस्याबाट टाढा राख्छ। मरिच र पानी। हाम्रो भान्सामा सजिलै रूपमा उपलब्ध हुने मरिच र पानी। गर्मीयाममा मरिचलाई रातभरि भिजाउनुहोस् र त्यसलाई उमालेर स्वाद अनुसार बिरे नुन र आयोनुन राखेर पिउन सकिन्छ। यसमा कागती पनि मिसाउन सक्नुहुन्छ। मरिचले रुगा खोकीबाट बचाउन सहयोग गर्छ। यसको नियमित सेवन गर्दा पाचन ठिक रहनुका साथै भोक जगाउन पनि यसले निकै मद्दत गर्छ। यसैगरी रहेको छ मौसमी फलफूलको जुस। दर्शक महानुभाव, यति बेला बजारमा खरबुजाको समय रहेको छ। कुनै रसिलो मौसमी फलको पनि शरबत बनाउन सकिन्छ, जस्तै खरबुजा, जुनारको जुस। यसमा चाहिँ magnesium, sodium, phosphorus, calcium, vitamin B जस्ता पोषक तत्त्व पाइन्छ। यसले शरीरमा ऊर्जा प्रदान गर्नुका साथै डिहाइड्रेसन हुनबाट पनि जोगाउन सकिन्छ। यसैगरी नम्बर 6 मा रहेको छ नरिवलको पानी। शरीरमा पानी र रासायनिक पदार्थबीच सन्तुलन राख्न साधारण पानीको बट्टा नरिवलको पानीको प्रयोग उत्तम मानिन्छ। नरिवलको पानीबाट भिटामिन ई पाइन्छ। गर्मीमा शरीरलाई स्वच्छ र सक्रिय बनाइराख्नका लागि नरिवल पानी तपाई पिउन सक्नुहुन्छ। यति बेला गर्मी दिन प्रतिदिन बढिरहेको छ। जब हर्र तिर्खा लाग्छ, चिसो पेय पदार्थ घट घट पिउन मन लाग्छ र यस्तो पेयमा धेरैले कोका कोला, पेप्सी, फेन्टा रोज्ने गर्छन्। दैनिक नेपालीले कति कोल्ड ड्रिङ्क्स पिउँछन् यसको छुट्टै हिसाब किताब होला। यद्यपि हरफल कोल्ड ड्रिङ्क्सको खपत पनि भइरहेको छ। बजारमा वर्चस्व जमाउँदै यी पेयले हाम्रो भान्सामा प्रवेश गरिरहेको छ। त्यसैले बालबच्चामा खाना नास्तासँग पनि कोल्ड ड्रिङ्क्सको माग बढ्न थालेको छ। त्यसो त पारिवारिक जमघट, भोज, कार्जे आदिमा नेपाली समाजले यी पेय पदार्थ अत्याधिक मात्रामा खपत गर्न थालेका छन्। तर चिकित्सकहरू सुझाउँछन् यी कोल्ड ड्रिङ्क्स पिउन योग्य छैनन्। यी कोल्ड ड्रिङ्क्समा अत्याधिक चिनी र अन्य हानिकारक रसायन मिश्रण हुन्छ। तपाई अहिले पनि कोका कोला, पेप्सी, फेन्टा जस्ता पेय तपाई रोज्नुहुन्छ भने तपाई सतर्क रहनुहोला। दर्शक महानुभाव, तपाईले यस्ता कोका कोला, फेन्टा, स्प्राइट जस्ता चिसो पेय तपाईले प्रयोग गर्दै हुनुहुन्छ भने आफ्नो स्वास्थ्यमाथि खेलवाड नगर्नुहोला। घरमा तपाईले आफ्नै आफ्नो भान्सामा तपाईको आफ्नो घर वरपर नै रहेका पुदिना, कागती, मोही, यसैगरी धनियाँको जुस, अब बेलको शरबत, तपाईले मरिच र पानी, मौसम अनुसारका फलफुलको जुस तपाईले आफ्नो दैनिक जीवनमा चाहिँ यहाँहरूले प्रयोग गर्न सक्नुहुन्छ। त्यो स्वास्थ्यका लागि निकै फाइदाजनक समेत रहेको छ। आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। हामी अर्को दिन फेरि यस्तै नयाँ श्रृङ्खलाका साथ तपाईलाई केही नयाँ जानकारी मूलक सामग्री लिएर फेरि आउने नै छौँ। तपाईलाई आजको यो सामग्री मन पर्यो भने हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्स्क्राइब गर्न नबिर्सिनुहोला र नजिकै आउने बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला।